सफल चलचित्र होस्टेलको सिक्वल होस्टेल रिटर्न्सको फ्राइडेदेखि अल नेपाल रिलिज भएको छ। होस्टेल रिटर्न्सलाई सुरज भुसालले निर्देशन गर्नुभएको छ भने दुर्गेश फिल्मबाट सुनिल रुवालले निर्माण गर्नुभएको हो। इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूको होस्टेल लाइफको बारेमा बनाइएको यो चलचित्र रिलिज अघि नै युवा पुस्ताहरू माझमा राम्रो प्रभाव पार्न सफल भएको छ। आज हामी यो रिभ्यू सोमा होस्टेल रिटर्न्सको रिभ्यू गर्नेछौँ। सुरु गरौँ आजको the review so. Hostel रिटर्न्सका मुख्य पात्र समीर, रामेश्वर, प्रताप र कुमार हुन्, जो नेपालका विभिन्न ठाउँहरूबाट इन्जिनियरिङ पढ्न बुटवलको केएनआइटी कलेजमा भर्ना हुन्छन् र कलेजकै होस्टेलमा बस्दछन्। रामेश्वर र प्रताप रुम पार्टनर र समीर र कुमार रुम पार्टनर हुन्छन्। फरक फरक नेचरका यी चारजना सिनियरसँगको झगडाले गर्दा नजिकिन्छन् र राम्रो साथी बन्दछन्। सुनिल रावल होस्टेल वार्डन हुन्, जो अलिक कडा स्वभावका हुन्छन्। सिनियर पीके डन र बुद्धको ग्याङसँग होस्टेलमा यी चारजनाको घरिघरि लफडा परिरहन्छ। एलिना र सीमा पनि यिनीहरूसँग पढ्ने इन्जिनियरिङ स्टुडेन्ट हुन्छन्, जो चाहिँ होस्टेलमा बस्दछन्। रामेश्वर र प्रतापले सीमालाई मन पराउँछन् र उसको मन जित्ने कोसिस गर्दछन् भने समीर र कुमार चाहिँ एलिनालाई मन पराउँछन् र लभ लेटर कसले दिने र मन कसले जित्ने कोसिसमा हुन्छन्। एलिना र सीमाको मन जित्ने कोसिसलाई होस्टेल लाइफको रमाइलो अप्स एन्ड डाउनलाई यो फिल्मले प्रस्तुत गरेको छ। एलिना र सीमाको मन कसले जित्ला त? यो थाहा पाउनको लागि तपाईँहरूले होस्टेल रिटर्न्स हेर्नै पर्ने हुन्छ। होस्टेल रिटर्न्समा होस्टेलका कुनै क्यारेक्टरहरू दोहोरिएका छैनन्, वार्डन सुनिल रावल बाहेक। बेग्ला सेटिङमा बनाएको होस्टेल रिटर्न्समा होस्टेलकै फ्लेभर पाइन्छ, तर होस्टेलभन्दा केही रमाइला र उत्कृष्ट छ। होस्टेलमा हुने रमाइलो, सिनियरले जुनियरलाई गर्ने ऱ्यागिङ, केटीलाई इम्प्रेस पार्न गर्ने रमाइलो क्षण र साथीहरूको बीचको मनमुटाव समेटिएको होस्टेल रिटर्न्स हेरुन्जेल दर्शकलाई इन्टरटेन गर्नेछ। सुरज भुसाल र सन्तोष लाम्सालको डायलगहरू रमाइला छन्, साथै स्क्रिन प्ले यति राम्रो लेखिएको छ कि डल मोमेन्टहरू फिल्ममा छैनन्। सुशील श्रेष्ठको अभिनय तारिफ योग्य छ। बडी एक्सपोजर, एक्सन र लभर बोयको भूमिकामा राम्रो स्कोप देख्न सकिन्छ सुशीलमा। शशि श्रेष्ठको पर्फर्मेन्स पनि सुहाउँदो छ। स्वस्तिमा खड्का looks cute and she justifies her character. Abhay Baral र सुशील सिटौलाको केमिस्ट्री रमाइलो छ and both of them have done very good job. Nazir हुसेनको अभिनय भने होस्टेल रिटर्न्सको पिलर हो र उनले एकदमै राम्रो अभिनय गरेका छन्। रामेश्वर यादवको भूमिकालाई नाजिरले लाइफ दिएका छन्। रामेश्वरको क्यारेक्टर दर्शकलाई हँसाउँछ र साथै रुवाउँछ पनि। गोविन्द राई कोरियोग्राफीमा चुकेका छन्। कोरियोग्राफीमा कमजोर भए पनि स्वप्निल शर्माको म्युजिकले फिल्मलाई साथ दिन्छ। All the songs are melodious and flows with the movie. अष्ट महर्जनको एक्सन राम्रो छ। हरि हुमागाईले आँखालाई आनन्द आउने गरी फिल्म खिचेका छन्। Background score also flows appropriately. Suraj भुसालको यो सेकेन्ड फिल्म हो as a director and he has done appreciable job. Hostel रिटर्न्समा जुन एउटा ब्रान्ड भ्यालु थियो, त्यो सुरजले त्यही अनुरूप फिल्ममा बनाएका छन्। प्रड्युसर सुनिल रावलले होस्टेलकै फ्लेभर आउने गरी नयाँ स्टोरी र सेटिङमा होस्टेल रिटर्न्स बनाएका छन्। हेरुन्जेल इन्टरटेनिङ छ मुभी। इमोसनमा अझै जोड दिन सकेका भए फिल्ममा अझै मेमोरियल र होस्टेलभन्दा उत्कृष्ट बन्न सक्थ्यो। इन्टरटेनिङ स्टफमा होस्टेलभन्दा उत्कृष्ट छ र यो वर्षको one of the must watch मुभीमा पर्नेछ होस्टेल रिटर्न्स। होस्टेल र दुरुस्त फिल्मको ब्रान्ड भ्यालुलाई जोगाइराख्न सफल छ होस्टेल रिटर्न्स र हामी यसलाई 3.5 स्टार्स दिँदैछौँ आउट अफ 5मा। We strongly recommend you to go and watch the movie. Next week हामी आउँदैछौँ रेशम फिलिली र निखिल उप्रेतीको भैरव फिल्मको रिभ्यूको साथमा। For that, please subscribe our channel. Suraj Bhusal र सन्तोष लाम्सालको डायलगहरू रमाइला छन्, साथै स्क्रिन प्ले यति राम्रो लेखिएको छ कि डल मोमेन्टहरू फिल्ममा छैनन्। सुशील श्रेष्ठको अभिनय तारिफ योग्य छ। बडी एक्सपोजर, एक्सन र लभर बोयको भूमिकामा राम्रो स्कोप देख्न सकिन्छ सुशीलमा। शशि श्रेष्ठको पर्फर्मेन्स पनि सुहाउँदो छ। स्वस्तिमा खड्का looks cute and she justifies her character. Abhay Baral र सुशील सिटौलाको केमिस्ट्री रमाइलो छ and both of them have done very good job. Nazir हुसेनको अभिनय भने होस्टेल रिटर्न्सको पिलर हो र उनले एकदमै राम्रो अभिनय गरेका छन्। रामेश्वर यादवको भूमिकालाई नाजिरले लाइफ दिएका छन्। रामेश्वरको क्यारेक्टर दर्शकलाई हँसाउँछ र साथै रुवाउँछ पनि। गोविन्द राई कोरियोग्राफीमा चुकेका छन्। कोरियोग्राफीमा कमजोर भए पनि स्वप्निल शर्माको मलाई मन पराउँछन् र उसको मन जित्ने कोसिस गर्दछन् भने समीर र कुमार चाहिँ एलिनालाई मन पराउँछन् र लभ लेटर कसले दिने र मन कसले जित्ने कोसिसमा हुन्छन्। एलिना र सीमाको मन जित्ने कोसिसलाई होस्टेल लाइफको रमाइलो अप्स एन्ड डाउनलाई यो फिल्मले प्रस्तुत गरेको छ। एलिना र सीमाको मन कसले जित्ला त? यो थाहा पाउनको लागि तपाईँहरूले होस्टेल रिटर्न्स हेर्नै पर्ने हुन्छ। होस्टेल रिटर्न्समा होस्टेलका कुनै क्यारेक्टरहरू दोहोरिएका छैनन्, वार्डेन सुनिल रावल बाहेक। बेग्ला सेटिङमा बनाएको होस्टेल रिटर्न्समा होस्टेलकै फ्लेभर पाइन्छ, तर होस्टेलभन्दा केही रमाइला र उत्कृष्ट छ। होस्टेलमा हुने रमाइलो, सिनियरले जुनियरलाई गर्ने ऱ्यागिङ, केटीलाई इम्प्रेस पार्न गर्ने रमाइलो क्षण र साथीहरूको बीचको मनमुटाव समेटिएको होस्टेल रिटर्न्स हेरुन्जेल दर्शकलाई एन्टरटेन गर्नेछ। Hi guys, welcome to the review show. सफल चलचित्र होस्टेलको सिक्वल होस्टेल रिटर्न्सको फ्राइडेदेखि अल नेपाल रिलिज भएको छ। होस्टेल रिटर्न्सलाई सुरज भुसालले निर्देशन गर्नुभएको छ भने दुर्गेश फिल्मबाट सुनिल रुवालले निर्माण गर्नुभएको हो। इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूको होस्टेल लाइफको बारेमा बनाइएको यो चलचित्र रिलिज अघि नै युवा पुस्ताहरू माझमा राम्रो प्रभाव पार्न सफल भएको छ। आज हामी यो रिभ्यू सोमा होस्टेल रिटर्न्सको रिभ्यू गर्नेछौँ। सुरु गरौँ आजको the review so. Hostel रिटर्न्सका मुख्य पात्र समीर, रामेश्वर, प्रताप र कुमार हुन्, जो नेपालका विभिन्न ठाउँहरूबाट इन्जिनियरिङ पढ्न बुटवलको केएनआइटी कलेजमा भर्ना हुन्छन् र कलेजकै होस्टेलमा बस्दछन्। रामेश्वर र प्रताप रुम पार्टनर र समीर र कुमार रुम पार्टनर हुन्छन्। फरक फरक नेचरका यी चारजना सिनियरसँगको झगडाले गर्दा नजिकिन्छन् र राम्रो साथी बन्दछन्। सुनिल रावल होस्टेल वार्डन हुन्, जो अलिक कडा स्वभावका हुन्छन्। सिनियर पीके डन र बुद्धको ग्याङसँग होस्टेलमा यी चारजनाको घरिघरि लफडा परिरहन्छ। एलिना र सीमा पनि यिनीहरूसँग पढ्ने इन्जिनियरिङ स्टुडेन्ट हुन्छन्, जो चाहिँ होस्टेलमा बस्दछन्। रामेश्वर र प्रतापले म्युजिकले फिल्मलाई साथ दिन्छ। All the songs are melodious and flows with the movie. अष्टम अर्जुनको एक्सन राम्रो छ। हरि हुमागाईले आँखालाई आनन्द आउने गरी फिल्म खिचेका छन्। Background score also flows appropriately. Suraj भुसालको यो सेकेन्ड फिल्म हो as a director and he has done appreciable job. Hostel रिटर्न्समा जुन एउटा ब्रान्ड भ्यालु थियो, त्यो सुरजले त्यही अनुरूप फिल्ममा बनाएका छन्। प्रड्युसर सुनिल रावलले होस्टेलकै फ्लेभर आउने गरी नयाँ स्टोरी र सेटिङमा होस्टेल रिटर्न्स बनाएका छन्। हेरुन्जेल इन्टरटेनिङ छ मुभी। इमोसनमा अझै जोड दिन सकेका भए फिल्ममा अझै मेमोरियल र होस्टेलभन्दा उत्कृष्ट बन्न सक्थ्यो। इन्टरटेनिङ स्टफमा होस्टेलभन्दा उत्कृष्ट छ र यो वर्षको one of the most watched मुभीमा पर्नेछ होस्टेल रिटर्न्स।